अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे। फिल्ममा भए पनि आँचललाई बुढी भन्न पाएँ।
त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है।
धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला। के अरे?
आमा भएको स्वर्ग हुन्छ घर।
आज झिङ्गे दाउ 2 को टिजर सार्वजनिक कार्यक्रममा छौँ।
कीर्ति अधिकारी, भर्सटाइल एक्ट्रेस महेश त्रिपाठी, आँचलजी कुशल बिष्टसँग आउनुहोस्। आमा भएको स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार। हस्, धन्यवाद।
उहाँले चलचित्र बनाउनु हुँदाखेरि म यहाँ थिइनँ, मेरो दुर्भाग्य, काम गर्ने मौका मिलेन। फर्केर आइसकेपछि बारम्बार दाइलाई एउटा फिल्म चाहिँ म खेलाउँछु खेलाउँछु भन्नुहुन्थ्यो। झिङ्गे दाउमा खेलाउनु भयो, आभारी छु।
मलाई साथीहरूले जिस्केर भन्थे त होइन, अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे। अनि पछि त्यो कुरालाई मैले सिरियस लिएँ क्या होइन। मैले सोचेँ यदि म हिरो हो भने म यहाँ गाउँमा के गरिरहेको छु, म त काठमाडौँ जानुपर्छ। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि थाहा भयो कति दुःख हुन्छ भनेर होइन। ज्ञानेन्द्र दाइलाई धेरै धन्यवाद कि यही फिल्ममा आर्यन दाइसँग काम गर्न पाएँ, एउटै स्क्रिन सेयर गर्न पाएँ। हाम्रो फिल्ममा भए पनि आँचललाई बुढी भन्न पाएँ। अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाइलाई लात हान्न पाएँ। भोलि फिल्ममा हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
म चाहिँ फिल्मको बारेमा भन्न चाहेँ, झिङ्गे दाउ 1कै तपाईँहरूकै माया, दर्शककै मायाले गर्दाखेरि आज हामी 2 बनाउँदैछौँ र 2 लिएर आएका छौँ। त्यो सबै 1को माया हो र thank you त्यसको लागि।
62 वर्षपछि मैले यो डेब्यू फिल्म गर्दैछु, सानो टुक्रा भए पनि। र डाइरेक्टर साहब, ज्ञानेन्द्रजी डाइरेक्टर साहबले चाहिँ मलाई एकदमै धेरै कुरा सिकाइदिनु भयो।
झिङ्गे दाउ 1मा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिङ्गे दाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो। त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिङ्गे दाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलिक माया गर्न तानेको रहेछु, उसको अलिक लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदमै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ।
लेजेन्डरी एक्टरहरू हुनुहुन्छ यहाँ, दुईजना आमाहरू हुनुहुन्छ, आमाहरूसँग खेल्न पाइएला र भन्ने थियो मलाई चाहिँ। अनेस्टली मेरो दिमागमा उहाँहरूसँग चाहिँ फेरि स्क्रिन सेयर गर्न पाइएला भन्ने थियो। त्यो वातावरण चाहिँ झिङ्गे दाउ 2मा बन्यो। त्यसको लागि पनि म एकदमै ब्लेस्ड, म भाग्यमानी कलाकार ठान्छु, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ।
This is the man, यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई पनि एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे हुँदैन भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। त्यति मात्रै भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। तपाईँहरूले जुन साथ झिङ्गे दाउ 1लाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.